Welcome back to my channel. म हो अञ्जना गुरुङ। डेली भ्लग ल्याउने गर्छु, तर हिजो म बिरामी भएको कारणले भ्लग ल्याउन सकिनँ। यसमा एकदमै सरी माग्न चाहन्छु। र हामी सम्पूर्ण नेपालीहरूको घर घरमा नवदुर्गा भित्रिसकेको छ। नौवटा दुर्गाहरूको नाम त मलाई थाहा छैन, जे होस् मलाई याद छैन, तर हामी नेपालीहरूको घर घरमा नवदुर्गा भित्रिसकेको छ। सो सम्पूर्ण नेपालीहरूलाई बडा दसैँ, दीपावली तथा छठ पर्वको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट। र हजुरहरू जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, मस्त रहनुहोला, स्वस्थ रहनुहोला, आफ्नो गच्छानुसारले दसैँ मनाउनुहोला, खुसी रहनुहोस्, आफ्नो खुसी आफै खोज्ने होस्। सो मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै अनि आरामै हुनुहुन्छ भन्ने आशा एवं भरोसाका साथ आजको भिडियो स्टार्ट गर्दैछु। आज म कहाँ जान्छु भने म जाँदैछु आज पनि बाहिर। हजुरहरूले देख्न सक्नुहुन्छ भिडियो मार्फत नै। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। भिडियोलाई मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला भन्दै म अब एकछिनमा निस्किन्छु, हेर्दै गर्नुहोला। र हाम्रो आजको पोखरा यस्तो छ साथीहरू, टल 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 टल्केको चुरा पोते झैँ, टल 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 टल्केको यो बाटो कहाँ जाने हो, पिरतीको फुल फुल्ने गाउँ पुग्ने हो, जाउँ म पनि जान्छु। हामी आमा छोरीको यात्रा सुरु भइसकेको छ साथीहरू, गीत गाउँदै। मेरो छोरीले पृथ्वी चोक जाने बाटो बिर्स्यो अरे, त्यही भएर मैले यो गीत गाइदिएको हो। यो बाटो कहाँ जाने हो भन्दै सोध्न भनेर मैले यो गीत गाइदिएको हो। कस्तो लाग्यो हजुरलाई मेरो गीत? बोरा च्यातेको जस्तो आवाज आछ कि आएको छैन साथीहरू, कमेन्ट गरिदिनु होला। अहिले हामी चाइना पुलमा छौँ। हेर्नुहोस् चाइना पुलको स्थिति। ओ my God, Dashain आएकै हो त। ओहो ओहो नि, हामीलाई त आएको छैन दसैँ। यस्तो छ माहौल, बजार तातिएछ गाइस, बजार तातिएछ। यस्तो छ है साथीहरू पृथ्वी चोक। ओ my God, यत्तिकै त व्यस्त बजार यो पृथ्वी चोक होइन, त्यही माथि अब दसैँ लगाएको। आमामामा, पृथ्वी चोक, ओ my God, भेडा बाख्रा हो कि मान्छे हो? हामी छौँ पृथ्वी चोकको जाममा। आमामामा, दसैँ आइछ दसैँ। बजार तातिएछ गाइस, बजार तातिएछ। हामी छौँ यता, हामी आमा छोरी। ओहो ओहो, यस्तो पनि हुँदो रहेछ दसैँ आएको बेला बेला। चाइना पुलको गतिविधि हेर्न सक्नुहुन्छ है गाइस, चाइना पुलको गतिविधि। के रहेछ, दसैँ आएछ है। पृथ्वी चोकको यति लामो जाम पार गरिसकेर हामी आइपुगेछौँ अहिले हस्पिटल चोक जाने बाटोनिर। यस्तो भिड छ कि साथीहरू, यस्तो भिड छ कि बजार, यस्तो बजार तातिएको छ कि एकदमै दसैँको माहौलले गर्दा हाम्रो बजार एकदम तातिएको छ, हाम्रो रोड। सो हामी जसो तसो त्यो जाम पार गरेर आइसकेछौँ हामी आमा छोरी। अहिले आइपुग्यौँ हस्पिटल चोक, हाम्रो बस्तीमा होइन, हाम्रो पुरानो बस्तीमा भन्छु म। अनि यो रोड पनि यस्तो राम्रो छ, मलाई एकदम आनन्द हुन्छ यो रोडमा हिँड्न। अनि उस कलेक्सन आज बोर्डसोड कता हारेको रहेछ उस आन्टीको। वाउ, फाइनली हामी अब हाम्रो घरतिर जाने रोडमा प्रवेश गरिसकेका छौँ साथीहरू। हाम्रो पोखराको आकाश आज यस्तो छ है गाइस। मैले हरेक भिडियोमा हजुरहरूसँग सेयर गर्छु पोखराको आकाश कस्तो छ भनेर। आज पनि यस्तो राम्रो छ कि पोखराको आकाशतिर हेऱ्यो भने मेरो मन एकदम आनन्दित हुन्छ। अनि मेरो दुई थोप्पा नोक्सान भयो आज। दुई थोप्पा कसरी किन नोक्सान भयो भन्ने कुराहरू हजुरहरूले पछि थाहा पाउनुहुनेछ। हाम्रो यात्रा रत्न चोकसम्मको थियो, सो हामी फर्किसकेछौँ ढिकाले थर्कमा। अनि म धेरै पछि हजुरहरूलाई माछा पोखरी देखाउँदैछु। यस्तो छ हाम्रो माछा पोखरी एरिया। मलाई एक दिन यो भित्र जान मन छ एकदमै, किनभने एकदम राम्रो छ नि त, राम्रो शान्त। ओहो हो हो हो, यस्तो छ। अनि माथि भद्रकाली वन हो यो चाहिँ, अनि वनको माथि चाहिँ मन्दिर रहेको छ। अनि यस्तो ब्युटिफुल फ्लावर, वाउ, राम्रो छैन त साथीहरू हाम्रो माछा पोखरी। आहा, यो रुख झन् कस्तो राम्रो भएको। फुल बुटे चोलीमा माया चिटिकै, दिलमा राख्न नखोज देख्ने बित्तिकै। साथीहरू, हामी आमा छोरी चाहिँ रत्न चोक गएर पनि फर्केर खाना खाएर पनि भ्याइसकेँ। अब फेरि म जाँदैछु। कता जाँदैछु भने म एउटा सरप्राइज देखाउँछु हजुरहरूलाई। मेरो साथी आउँदैछ, म एयरपोर्ट जाँदैछु मेरो साथीलाई स्वागत गर्नको लागि। सो मैले हल्का सनस्क्रिन लगाएको छु। यहाँ यस्तो घाम छ नि त बाहिर। को साथी हो अनि कहाँबाट आएको हो भन्ने कुराहरू त हजुरहरूसँग पक्कै पनि सेयर गर्नेछु। अब हामी निस्किन्छौँ, हजुरहरूलाई म सरप्राइज दिन्छु आज को मेरो साथी को कहाँबाट आउँदैछ त नि भन्ने कुराहरू हजुरहरूलाई सरप्राइज दिन्छु ल। बाई बाई, हेर्दै गर्नुहोला। अहिले म चोकमै छु, यहाँ चटपटको वेटमा बहिनीले चटपट बनाइराख्नु भएको छ। अनि मेरो छोरी यता छ, कता गयो मेरो छोरी? आज चटपट खाइन्छ। कान्छी फर्स्ट प्रायोरिटी हाम्रो बहिनीनिर जाने हो हामी चटपट बोकेर। त्यसपछि हामी लाग्छौँ इन्टरनेसनल एयरपोर्टतिर। बहिनीको घर आइपुगे गाइस। शिवचोकको बाटो भन्नुहुन्छ भने सधैँ यस्तै के कहिले बन्ने रहेछ र हो। हामी आइपुग्यौँ शिवचोक। हामी आमा छोरी हामी जाँदैछौँ अगाडि। मैले अघि नै भनिसकेँ हामी इन्टरनेसनल एयरपोर्ट जाँदैछौँ भनेर। अनि म साथीलाई स्वागत गर्न जाने हो। रियालिटी यही हो। यो मैले बुके त बोकेको छैन, जस्ट खदा ल्याएछु साथीहरू। हामी प्रवेश गरिसकेछौँ इन्टरनेसनल एयरपोर्टभित्र। वाउ, कस्तो राम्रो राम्रो छ नि त साथीहरू हाम्रो इन्टरनेसनल एयरपोर्ट हेर्न सक्नुहुन्छ हजुरहरूले। यो मन यो दिल छैन बसमा, हरदम तिमी नै आधारमा, तिमी नै। काँच पनि खुलिरहेको रहेछ।
क्या आनन्दित हुन्छ हौ साथीहरू। लाइट चलिसकेको छ, हामीलाई स्वागत गरिसकेको छ होइन। हामीले साथीलाई स्वागत गर्न आएको, तर हामीलाई लाइटले स्वागत गरिसक्यो। सररर सररर ला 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 ला। अबे निभ्यो त। वाउ, कस्तो राम्रो। आहा हा हा हा, कस्तो कलरफुल के।
हो। टिकट गर्ने हो। साँच्चीको हो।
साँच्चीको। आहा हा, लाइट बलिसक्यो।
चेक गर्छौ? के चेक गर्?
फाइनली साथीहरू, हामी भित्र प्रवेश भइसकेका छौँ। यति धेरै ट्याक्सीहरू देख्न सक्नुहुन्छ। त्यता राख्नु जानु रहेछ।
Parking only for staff रहेछ।
Good evening guys, now we are in at international airport. यसरी रन्केछ त म बोलेको त। अनि यता छ मेरो छोरी, हामी जाँदैछौँ अगाडि। साथ ओ प्लेन ल्यान्डिङ भयो कि हो, ल्यान्ड भयो कि के हो, सुन्छु त म त आवाज।
को त?
यता यति ठुलो एरिया छ है, यति ठुलो एरिया छ यो इन्टरनेसनल हो नि त। यताबाट पो गएर ल्यान्ड भयो कि के हो? ल्यान्ड भयो, ल्यान्ड। यति रहेछ कि के रहेछ, बुद्ध रहेछ। केमा आउँछ भने थियो अरे? यहाँ पानी थियो, पानी नरहेछ अहिले त। वाउ,
त्यो कुर्ता लगाएको हो?
होइन कहाँ कुर्ता लगाएको छ मेरो साथी त, वान पिस लगाएर आएको होला नि। वान पिस लगाएर आउँछ नि त्यो त, स्ट्यान्डर्ड हो, स्ट्यान्डर्ड। उड्ने लायो, उड्ने लायो। Wow, speed speed speed, उड्यो उड्यो, बाई बाई पोखरा। उडिहाल्यो नि, को को उडिहाल्यो है। हामी यहाँतिर हिँड्दैछौँ, अझै पनि यस्तो लाइटहरू बलिसकेको छ, खतरा है। झरिहाल्यो र त्यो त होइन,
किन हुने होला नि?
प्लेन हो र त्यो, ए हो रहेछ। त्यो त सानो देखिन्छ टाढोबाट है। ल्यान्ड भइहाल्यो। उड्यो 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 उड्यो, बाई बाई। उडिहाल्यो नि ऊ त्यहाँ पुग्ने बित्तिकै है। अटोमेटिक भइरहेको। के भएको
को को झ्याला?
अरे हेरिरहेको त। साथीहरू, हामी फर्केको पोखरा इन्टरनेसनलबाट। यस्तो राम्रो छ, ओ my God. अनि दुःखको कुरा के हो भने साथीहरू, म हजुरहरूसँग सेयर गर्न चाहन्छु। म साथीलाई welcome गर्न आएको हो खासमा, अनि मेरो साथी चाहिँ 6:30 बजी आइपुग्छ यहाँ भनेको थियो नि त। अनि उसको प्लेन डिले भएर सो कतिवटा आइसक्यो, त्यसमा आयो होला आयो होला भनेर हामी कुर्दै बसेको, तर उहाँ आउनु भएन। उहाँको प्लेन उहाँको प्लेन चाहिँ डिले भएको रहेछ। सो हामी एकदमै ढिलो भयौँ अनि हामी फर्किसक्यौँ यहाँ, किनभने अहिले के भइरहेछ भने बादल वर्षा बाढी पहिरोले गर्दा यो हाम्रो बाटोहरू एकदम अवरुद्ध भएको छ। सो सबैजना प्लेनमै आउने जाने गर्छ नि त। अनि त्यसो भएको हुनाले प्लेन एकदमै के त्यो हुन त अब पोखरा आउने प्लेन एकदमै सस्तो छ अरे, भैरवातिर कता कता जाने प्लेनहरू चाहिँ महँगो छ अरे, त्यही भएर उतै पठाउने गर्छ होला, पोखरातिर कमै मात्र पठाउँछ होला। एउटा बाजेले भन्नुभएको थियो नि हिजो, यो पोखरा आउने प्लेन कुन खाल्डोमा पस्यो, कुन कुलोमा पस्यो भन्थ्यो नि। त्यो जस्तो मेरो साथी आउने प्लेन कुन खाल्डोमा पस्यो, मैले यस्तो स्वागत गर्छु मेरो साथीलाई हजुरहरूसँग चिनाउँछु भनेर मैले सोचेको थिएँ, तर म एकदमै विफल भएँ, असफल भएँ साथीहरू। मलाई एकदम रुन मन छ, म एकदम असफल भएँ यो कुरामा। सो हामी फर्कियौँ इन्टरनेसनल एयरपोर्टबाट। Bye bye international airport. ल एकदमै साँझ परिसकेको छ, लाइटहरू सबै बलिसकेको छ। अनि उता देख्न सक्नुहुन्छ काउडाँडा। ओहो,